चिकित्सा विज्ञानमा विश्वमा नै सबभन्दा पुरानो भनेर आयुर्वेदलाई भनेपछि मेडिसिन भन्ने चिजै छैन कि भन्ने हामीलाई मान्छेलाई शङ्का परिसक्यो। अहिले तिनवटा हाम्रा जीवनका यो त्रिखुट्टी छन्, ब्रह्मचर्य, आहार, निद्रा।
हजुर हजुर हजुर
वात, पित्त र कफ भनेका मुख्य प्रकृति हुन्, तर सामान्य कुनै पनि मान्छेमा आधुनिक चिकित्सा पद्धतिमा रोग मात्रै हेर्ने बढी, रोग मान्छेको प्रकृति भन्दा रोगलाई मात्रै हेर्ने।
हजुर।
यी सबै हाम्रा पाँचै ज्ञानेन्द्रियको दुरुपयोगबाट बच्नु चाहिँ यसको मुख्य अर्थ हो। हामीले मुख्य कुरा हामीले जीवनमा विभिन्न कुरा खोज्दा खोज्दै आफ्नो शारीरिक मानसिक स्वास्थ्य गुमाउने भइरहेको छ। अहिले 5 वर्ष पनि नपुगेको बच्चालाई पनि किताब कापी समात्न पढ्न दबाब दिनुले पनि 8 वर्षदेखि मात्रै उसलाई पढ्ने लेख्नेतिर लगाउनु पर्ने हो भन्ने हाम्रा ऋषिमुनिले बुझेका रहेछन्। त्यहाँभन्दा पहिला पुरापुर खेल्न पाउने अधिकार पिताजीका मुखबाट सुन्दा सुन्दा सुभाषितहरू धेरै कण्ठ भइसकेका थिए। 8, 9, 10 मा मूल विषय मेरो संस्कृत व्याकरण हो। डाक्टर अफ मेडिसिन अर्थात् एमडी उपाधि पनि प्राप्त गरेँ।
हृदयसँग हृदयको बात, यो हो कार्यक्रम साधुवाद। नमस्करोमि, अहं रोहणः। आज स्वास्थ्य संवाद लिएर आएको छु। चिकित्सा विज्ञानका प्राध्यापक डाक्टर सम्मोदवर्धन कौडिन्यानसँग मैले स्वास्थ्य संवाद गरेको छु। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, ताकि मलाई यस्तै स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू प्रस्तुत गर्नका लागि अतिरिक्त प्रेरणा प्राप्त होस्। चिकित्सा विज्ञानको परिचय, चिकित्सा विज्ञानभित्र आयुर्वेद चिकित्साको स्थान, आधुनिक चिकित्सा पद्धतिका विकृतिहरू, कस्तो रोगमा कसरी कति उपचार गर्ने, औषधि कति सेवन गर्ने वा नगर्ने, बालबालिकाहरूलाई सानैबाट कसरी स्वस्थ राख्ने, यावत सन्दर्भमा हामीले संवाद गरेका छौँ। अब लागौँ संवादतर्फ नै। गुरुवर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
धन्यवाद रोहनजी।
सर्वप्रथम कुरा गरौँ यहाँको जन्म, जन्मस्थान, परिवार, शिक्षा के कस्तो थियो त्यसलाई एकपटक स्मरण गरौँ न।
मेरो जन्म 2035 साल कार्तिक महिनामा भएको हो। सौर मास, अहिलेको सौर मास अनुसार कार्तिक महिनामा भएको। र मेरो पिताजी काठमाडौँमा नै विश्वविद्यालयमा प्राध्यापन गरिराख्नु हुने हुँदाखेरि मेरो जन्म पनि काठमाडौँमा नै भयो, जबकि हाम्रो पुर्खौली थलो चाहिँ चुँदी रम्घा हो, तनहुँ। तर जन्म यहीँ भएको। मेरो पढाइ लेखाइ म घरमा खेली खेली हुर्किन पाएँ, माटो खेल्दै खेल्दै हुर्किन पाएँ। मैले 8 वर्षमा अक्षरारम्भ 5 वर्ष पुगेपछि गरिदिनु भए पनि मैले अक्षर राम्ररी चिनेको पनि थिइनँ 8 वर्षसम्म। र त्यो चाहिँ अहिले ज्यादै महत्त्वपूर्ण लाग्छ यो कुरा भन्नु, किनभने अष्टवर्षम ब्राह्मणम उपनयित भनेको छ हाम्रो शास्त्रले पनि। 8 वर्षदेखि मात्रै उसलाई पढ्ने लेख्नेतिर लगाउनु पर्ने हो भन्ने हाम्रा ऋषिमुनिले बुझेका रहेछन्। त्यहाँभन्दा पहिला पुरापुर खेल्न पाउने अधिकार छ भनेर बुझेका रहेछन्, त्यो अहिलेकोले बुझेको देखिएन बरु। र त्यो 8 वर्षपछि मैले अक्षर चिनेँ र रूपावली संस्कृतका चाहिँ श्लोकहरू, पिताजीले बनाउनु भएको निघण्टुका श्लोकहरू जुन अमरकोश शैलीमा बनेको छ, त्यो घोक्दै घोक्दै मेरो 2-3 वर्ष चाहिँ त्यति मात्रै गरेँ मैले। गणितकामा पनि हामी 2 सेकेन्ड 2 भनेर दुनोट समेत संस्कृतमै घोक्थ्यौँ है। त्यसपछि हाम्रो पारिवारिक वातावरणले गर्दा मलाई सुन्दा सुन्दा पिताजीका मुखबाट सुन्दा सुन्दा सुभाषितहरू धेरै कण्ठ भइसकेका थिए। र औपचारिक शिक्षाको चाहिँ सुरुवात मेरो संस्कृत माध्यमिक विद्यालय रानीपोखरीमा कक्षा 6 मा एकैचोटि त्यहाँ मैले पढ्न सुरु गरेँ। र त्योमा जानुभन्दा अङ्ग्रेजी अनिवार्य भएको हुनाले मैले घरैमा 1 महिना जति पहिलादेखि मात्रै त्यो अङ्ग्रेजीको एबिसिडी सुरु गरेको हो। र 6 देखि 10 सम्म मैले त्यहाँ पढेँ। 8, 9, 10 मा मूल विषय मेरो संस्कृत व्याकरण हो। र त्यसपछि चाहिँ अब संस्कृत त घरमा आफ्नो सधैँ छ, अलिकति विज्ञान पढ्ने भन्ने एउटा ऊ भएको हुनाले मैले अमृत साइन्स क्याम्पसमा पढेँ।
हजुर
त्यसपछि मेरो चिकित्सा शास्त्र पढ्ने भन्ने एउटा सामान्य ऊ भयो र त्यो मैले घरैमा बसी बसी एमबिबिएस पनि पढेँ। हाम्रो नजिकैको चिकित्सा शास्त्रको महाविद्यालय त्रिभुवन विश्वविद्यालयको, जुन हामी त्रिवि शिक्षण अस्पताल भनेर अहिले सामान्य मान्छेले चिन्छौँ, त्यहाँ महाराजगञ्ज क्याम्पस भन्ने छ, त्यहाँ पढेँ। त्यसपछि मेरो यो आयुर्वेदप्रति आफ्नो परम्परागत चिकित्सा पद्धतिप्रति विशेष रुचि पनि भएको, त्यो पिताजीले पनि पढ्नु भएको, र मलाई आफ्नो त्यसको संस्कार भएको हुनाले त्योसित जोड्न सकिन्छ भनेर म अरू विषय पढ्ने हुँदा हुँदै पनि सम्भावना हुँदा पनि मैले चाहिँ रोजेर भारतमा चाहिँ छात्रवृत्ति पाएर मैले औषधि चिकित्सा विज्ञान, जसलाई हामी फार्माकोलोजी भन्छौँ, त्यो विषयमा मैले डाक्टर अफ मेडिसिन अर्थात् एमडी उपाधि पनि प्राप्त गरेँ। तर मेरो आफ्नो स्वाध्यायन चाहिँ वेद, वेदाङ्ग अनि आयुर्वेद यस्ता कुरामा चाहिँ पहिलादेखि थियो र त्यो आफ्नो एउटा अध्यापन वृत्ति थालेपछि, पढाएर चाहिँ मेरो जीवन वृत्ति चलेपछि मैले झन् त्यसमा अवसर पाएँ, यति भनौँ अहिले।
हजुर, भनेपछि सानैबाट पिताजीको गुरुत्व पाउनुभयो, सिक्न पाउनुभयो, पछि गएर एमबिबिएस गरेर डिटको उपाधि पाइसकेपछि पनि आफ्नो पौरस्त्य सभ्यता शिक्षाप्रति फर्काउनु भयो र आयुर्वेदको गहन अध्ययन गर्नुभयो, गरिरहनु भएको छ।
हजुर। म गहन अध्ययन त मैले अझै पनि गर्न सकेको छैन, तर म अलिअलि चन्चु प्रवेश बेला बेलामा पढिराख्ने, दोहोऱ्याइराख्ने चाहिँ गरिरहेको छु। त्यसले गर्दा मलाई अलिकति त्यसप्रति त्यसकोलाई ज्ञान अभिवृद्धि गर्न चाहिँ सजिलो भएको छ।
यहाँलाई चिकित्सा क्षेत्र अथवा विज्ञानप्रति प्रवेश गर्नको लागि प्रेरणा कसले दिनुभएको थियो होला, कसरी प्रवेश गर्नु थप?
यो कुनै पनि मलाई विभिन्न कुराप्रति अभिरुचि पहिलादेखि थियो। यो एउटा चिकित्सामा मात्रै मलाई अभिरुचि भएको होइन, मलाई तारा चिन्न पनि अभिरुचि छ, मलाई गणितमा पनि अभिरुचि छ, व्याकरणमा पनि म धेरै अभिरुचि छ। म व्याकरणको पुस्तकहरू पनि पढिराख्छु बेला बेलामा। त्यस हुनाले यो हाम्रा परम्परागत शास्त्र अनि अहिलेको विज्ञानसित जोडेर त्यसलाई कसरी बुझ्न सकिन्छ भन्ने कुरामा मलाई पहिलादेखि नै अभिरुचि छ र त्यसैलाई यो चिकित्सा शास्त्रको ज्ञानले पनि सहयोग गर्ला भन्ने किसिमले नै मैले एउटा हाम्रो शरीरभित्रको प्रक्रिया के छन्, शरीर कस्तो संरचना भन्ने कुरामा रुचि हुनु त एउटा मानवीय स्वभाव पनि हो। त्यसले गर्दा मलाई यो शरीर विज्ञानमा मात्रै रुचि भएको चाहिँ होइन, तर शरीर विज्ञानमा पनि रुचि हुनमा सहयोग पुग्यो मलाई। आयुर्वेदसित कसरी अलिकति आफ्नो शरीरको कसरी सञ्चालन हुन्छ होला, यो प्रश्नहरू उठिराख्ने हुनाले त्यसमा सहयोग पुग्यो। र पछि पछि गएर त मैले विभिन्न स्वास्थ्य समस्याहरूको सजिलो समाधान हाम्रो महँगो चिकित्सा पद्धतिभन्दा सजिलो चिकित्सा पद्धतिले हुन सक्ने भन्ने कुरा बुझ्दै गएपछि मलाई झन् आयुर्वेदप्रति रुचि बढ्यो।
आयुर्वेदको रुचि बढ्यो। सँगै यहाँहरूको एउटा बौद्धिक परिवार, एकदम विद्वत परिवार भएकाले वेदका सबै अङ्गहरूमा यहाँहरूको केही न केही दखल छ र अध्ययनशील हुनुहुन्छ।
हो, वेदका छ अङ्ग, छै अङ्गमा केही न केही पढिराख्ने उ गर्ने चाहिँ हाम्रो वातावरण त्यो चाहिँ बन्यो हामीलाई। र अब यो आयुर्वेदलाई हामी उपवेद भन्छौँ, त्यो वेदपछि उपवेदको पनि महत्त्व छ। त्यस हुनाले आयुर्वेद मात्रै होइन, अर्थशास्त्र, कौटलीय अर्थशास्त्रमा पनि रुचि छ, मैले धेरै पढ्न नभ्याए पनि।
अब यसलाई यहाँको विशिष्ट विषयमा थोरै प्रवेश गर्न चाहेँ।
अवश्य।
चिकित्सा विज्ञानलाई पनि थोरै हामीले चिन्ने काम गरौँ। चिकित्सा विज्ञानभित्र आयुर्वेद चिकित्सालाई थोरै यसको पहिचान गरौँ। पहिला चिकित्सा विज्ञान र हाम्रो पौरस्त्य आयुर्वेद चिकित्सा र पौरस्त्य मान्यतामा रहेका विभिन्न चिकित्सा पद्धतिहरू के कस्ता छन् तिनलाई थोरै छोटकरीमा।
हाम्रो यो आयुर्वेदको इतिहास भनेर धेरै इतिहास खोज्ने खोतल्ने प्रयास भएको छ, तर वास्तवमा भन्ने हो भने यो चिकित्सा विज्ञानमा विश्वमा नै सबभन्दा पुरानो भनेर आयुर्वेदलाई भन्नमा मलाई कुनै शङ्का लाग्दैन। कतिले तिब्बती अथवा चाइनिजहरूलाई पुरानो भन्न पनि खोज्लान्, तर वास्तवमा भन्यो भने तिब्बततिर पनि आयुर्वेदकै पुस्तकहरू लगेर अनुवाद गरेर उनीहरूले आफ्नो चिकित्सा पद्धति चलाएको बुझियो। चिनिया औषधिहरू पनि कति औषधिहरू आयुर्वेदमा बताएको औषधिहरू उनीहरूले प्रयोग गरिराखेकै छ। र अरबतिर पनि आयुर्वेदबाट अनुवाद गरेर सुश्रुत संहिताहरू अनुवाद गरेर लगेको हामीले देख्यौँ। त्यसो हुनाले विश्वमा नै अहिले जस्तो भनौँ न शल्य चिकित्साका पिता भनेर हाम्रो सुश्रुत महर्षिलाई चिनिन्छ। मुनि सुश्रुत मुनि, जुन सुश्रुत संहिता हामीले सुन्नुभएको होला, धेरै मान्छेले सुनेको छन्, चरक र सुश्रुतको नाम आयुर्वेद भन्न साथ। सो हाम्रो यो मुख्य चिकित्सा विज्ञानको जरो हाम्रोतिरै रहेछ। हाम्रो आयुर्वेद नै हाम्रो विश्वको पुरानो चिकित्सा पद्धति कुन थियो त भन्दा विभिन्न थिए भन्नुभन्दा यो आयुर्वेदबाट को जरोबाट नै अरू विभिन्न खालका स्थानीय चिकित्सा पद्धतिहरू विकसित भए र कति चाहिँ हाम्रो स्थानीय रूपमा कति मान्छेले आफ्नै अनुभवले जडीबुटीहरू चिनेर प्रयोग गरेका आयुर्वेदका पुस्तकमा नभएका पनि पाइन्छन्, तर हाम्रो मुख्य पद्धति चाहिँ आयुर्वेदबाट निर्देशित छ चिकित्सा पद्धति। र अहिलेको चिकित्सा पद्धति भन्नुहुन्छ भने हाम्रो विभिन्न खालका आधुनिक यन्त्र उपकरणहरूको चाहिँ प्रयोग बढ्दो छ।
तर मानवीय संवेदनाको र मानवीय हितको विषयमा चाहिँ यसले त्यति ध्यान पुर्याउन सकेको छैन। मान्छेलाई नै एउटा यन्त्र जस्तो विभिन्न परीक्षणहरू गर्ने अनि त्यसबाट परीक्षणको आधारमा औषधि दिने, तर मानवीय अनुभवको आधारमा तपाईँको भोक निद्रासम्म पनि नसोध्ने चिकित्सकहरू अहिले बग्रेल्दी पाइन्छ। त्यो भनेको चिकित्सा पद्धतिले ठिकसित काम नगरेको भनेर बुझ्नुपर्छ।
आधुनिक चिकित्सा पद्धतिका विकृति हजुर थोरै छुनुभयो, यसलाई अझै समेट्न सकिन्छ कि जसमा चाहिँ नि अहिलेका मान्छेहरूले जान्न सकुन् आधुनिक चिकित्सा पद्धतिलाई कसरी प्रयोग गर्ने, कति प्रयोग गर्ने, थोरै यसमा भन्न सकिन्छ।
अब यो उपलब्धताले पनि हामीलाई ठुलो सङ्कट पार्यो, किनभने मैले नै एउटा आत्ययिक चिकित्सा भनेर आयुर्वेदमा हाम्रो इमर्जेन्सी, जुन इमर्जेन्सी मेडिसिन भन्छौँ हामीले, इमर्जेन्सी मेडिसिन भन्ने चिजै छैन कि भन्ने हामीलाई मान्छेलाई शङ्का परिसक्यो अहिले। किनभने आयुर्वेदको विज्ञहरूले पनि त्यो छ हामीसित गर्न सक्छौँ भन्ने छैन, उपलब्धता पनि कम हुँदै गयो। त्यसले गर्दा त्यो आत्ययिक पर्यो, चोटपटक लाग्यो भने त हाम्रो अरू शरणै छैन भन्ने जस्तो आयुर्वेदकै चिकित्सकहरू भन्नुहुन्छ। तब मैले बुझेको चाहिँ त्यो होइन। वास्तवमा आत्ययिक चिकित्सा पनि थियो, मैले घरमा नै काटिहाल्यो भने त्यहाँ बाहिर भृङ्गिरहेको छ, म त्यही काटेर लगाउँछु। आत्ययिक चिकित्सा छ हाम्रो, जस्तो दम बढ्यो भने धुवाँ लिने, कति औषधीय धुवाँहरू लिने व्यवस्था छ, तर त्यो अहिले उपलब्ध छैन। त्यस हुनाले बाध्यताले गर्दा आत्ययिक तथा इमर्जेन्सी, जसलाई इमर्जेन्सीलाई आत्ययिक भनिन्छ, आत्ययिक अवस्थामा हामीले बाध्यताले गर्दा पनि यो अहिलेको आधुनिक उपचार पद्धति लिनुपर्ने आवश्यकता हुन्छ। तर यदि हाम्रो परम्परागत यो आयुर्वेदलाई बलियो बनाउँदै जाने हो भने त्यस्ता कतिपय अवस्थामा पनि हामीले आफ्नो परम्परागत चिकित्सा पद्धति प्रयोग गर्न सक्छौँ। र ठुलो चोटपटक लागेमा चाहिँ आधुनिक पद्धतिहरू एमआरआई, सिटी स्क्यानहरूले त्यसको पत्ता लगाउन सक्ने हुनाले तिनको उपयोग गर्नु राम्रो छ, त्यसले चाहिँ हामीलाई धेरै काम दिन्छ, त्यसमा त कुनै विवाद छैन।
सामान्य टाउको दुख्ने, ज्वरो आउने, यसमा चाहिँ नि आकस्मिक उपचार गर्नु, आत्ययिक चिकित्सामा जानु हाम्रो आवश्यक छैन।
सामान्यतया कस्तो हुन्छ भने हामीले अनावश्यक उपचारले पनि मान्छेलाई धेरै दुःख दिएको छ। अनावश्यक परीक्षण, अनावश्यक उपचार गर्नाले त्यसबाट हुने दुष्प्रभावहरू, जसलाई हामी एडभर्स ड्रग रियाक्सनहरू भन्छौँ, जस्तो औषधिले गर्ने हामीले चाहिने भन्दा नचाहिने प्रभावहरू देखायो भने, जस्तो सिटामोल नै भनौँ, प्यारासिटामोल जसको वास्तविक नाम हो, त्यसको हानि नै केही छैन भन्ने भ्रम धेरै मान्छेलाई परेको छ। जबकि ज्वरो आफैमा एउटा ठुलो शत्रु होइन, यो त तपाईँको सङ्क्रमणलाई सित लड्ने एउटा हतियार हो भन्ने कुरा मान्छेले चिकित्साका विज्ञानीहरूले पनि जान्न नपाएको, बिरामीहरूले पनि झन् ज्वरोसित डराउने, ज्वरो आउन साथ आत्तिने त्यो प्रक्रिया भएको हुनाले अरू कडा कुनै लक्षण छैन भने ज्वरो आत्तिनु पर्दैन, यो त हामीलाई सहयोग गर्न आएको हो भनेर बुझिदियो भने त्यो मान्छे त्यसरी आत्तिने र त्यो सिकिस्त हुनबाट जोगिन्थ्यो। त्यस हुनाले यस्ता सामान्य साना कुराहरूबाट बुझ्नु बुझाउनुले हाम्रो समय, शक्ति, श्रम, धन धेरै कुरा जोगाउन सक्छ र यसमा आयुर्वेदको ठुलो योगदान हुन सक्छ।
यसमा गुरुवर सामान्य रुघाखोकी ज्वरोको कुराको फाइदा कुराको थोरै अलिकति व्याख्या गरौँ र सामान्य ज्वरो रुघाखोकी आएको बेलामा, टाउको दुखेको बेलामा हामीले के गर्न सकिला छोटो?
अब शरीरले दिएको सन्देशलाई हामीले उल्टो रूपमा बुझ्ने काम नगरौँ भन्छु म जहिले पनि। जस्तो तपाईँलाई एक्कासी बिहानसम्म ठिक थियो, दिउँसो अलिकति जुरुङ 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 भयो, बेलुका ज्वरो आयो। अब म भोलि यो काममा जानु छ, त्यो काममा जानु छ होइन, अब त शरीरले सन्देश दिइसक्यो, ज्वरो आयो मजाले हननी भयो, शरीरले अब विश्राम गर्नुपर्छ भनेर सन्देश दिएकोमा हामीले बलजफ्ती त्यो शरीरले भनेको सन्देश नमानिकन म जसरी पनि मेरो यो काम छ त्यो काम छ भनेर विभिन्न किसिमका औषधिले त्यसलाई त्यो लक्षणहरूलाई थामथुम पारेर त्यसलाई बलजफ्ती त्यो निमिट्यान्न पारेर हिँड्यौँ भने त्यसबाट एकदमै बलशाली व्यक्तिलाई धेरै हानि नहोला, तर धेरै व्यक्तिलाई हानि हुनसक्छ। विशेष गरी वयोवृद्ध मान्छेहरूलाई यस्तो काम गर्नलाई ठुलो हानि हुनसक्छ, उनीहरूको शरीरमा क्षति पुग्न सक्छ, सिकिस्त हुने, मृत्युसम्म हुने स्थिति आउन सक्छ। त्यसो हुनाले हामीले शरीरले दिएको सन्देशलाई बुझ्ने, भोकै नलागेर खानुपर्छ ज्वरोसित लड्न भन्ने भ्रमको प्रसार भइरहेको छ। जबकि हाम्रो शरीरले आफ्नो मर्मत गर्नलाई हाम्रो पाचन प्रणालीबाट उसले विश्राम खोजेको छ। पाचन प्रणालीलाई विश्राम दिन सक्यौँ भने हाम्रो अरू सङ्क्रमणसित लड्ने क्षमता बढ्छ र हाम्रो शरीरले छिटो सङ्क्रमणबाट बाहिर आउन सहयोग पुग्छ। त्यसो हुनाले हामीले दिएका, हाम्रो शरीरले दिएका सन्देशहरू ज्वरोलाई, भोक नलागेकोलाई हामीले ठिकसित बुझ्नु पर्यो। सामान्य सन्देशहरू बुझ्ने क्षमता भइदियो भने, तर हाम्रो स्वास्थ्य शिक्षामा यो कुरा पर्दैन, हामीलाई यो सिकाइएको छैन, जसले गर्दा हामी लक्षण दबाउनु नै राम्रो उपचार हो कि भन्ने भ्रममा परिरहेको छौँ।
त्यसले गर्दा हाम्रो हानि भएको हो। रुगाखोकी वर्षमा एक दुईचोटि लाग्नु भनेको हाम्रो रोग प्रतिरोध क्षमताको एउटा अभ्यास गर्नु हो, उसले शरीरले आफ्नो अभ्यास गरिरहेको छ भन्ने बुझौँ। त्यसरी बुझ्यो भने हामीलाई पनि ठिक छ, राम्रो हो भन्ने हुन्छ। यस्तो धुलो धुवाको वातावरणमा त हामीले झन् विश्राम गर्नु अति अनिवार्य हुन्छ। यदि ज्वरो रुगाखोकी आयो भने धुवाँ धुलोमा काम गर्न जानु, बलजफ्ती ज्वरो घटाउनुले लाभ हुँदैन
जसको लागि हाम्रा घरायसी रूपमा गर्न सक्ने उपचारहरू थोरै के भन्न सकिन्छ?
एकदमै। किनभने हामीलाई जस्तो भनौँ न, गुर्जो एउटा लाउन साथ लहरो यति फैलिन्छ, जसलाई अमृता पनि भनिन्छ आयुर्वेदमा। गुर्जोको पानी पकाएर खाने चलन, पिसाब पोल्यो गऱ्यो भने गाउँघरमा पहिलादेखि थियो। ज्वरो आयो भने घोटाप्रे जुन उपलब्ध हुन्छ, हामीले सजिलै उपलब्ध हुने चिजहरूबाटै यो सामान्य रुगाखोकीको ज्वरो घरमा दालचिनी, ल्वाङ, जिरा यस्ता कुराहरू हाम्रो जहिले पनि राखिराखेकै हुन्छ। ल्वाङ पानी पकाउनु, जिरा पानी पकाउनु भनेर बुढाबुढीले भनेको कुरा अहिले हामीले प्रयोग गरेर हेरौँ न, त्यसबाट कति लाभ हुन्छ। तर हामीले एउटा कुरा चाहिँ के बिर्सनु भएन भने त्यो जति समय शरीरले आफ्नो एउटा रोग लागिसकेपछि त्यसलाई ठिक पार्नमा लिन्छ, त्यसमा हामीले ज्यादै अधैर्य देखायौँ भने त्यसले हामीलाई लाभ गर्दैन। ल आजको भोलि नै हामी चाहिँ निको हुनु पर्यो, जसरी हुन्छ मलाई जे जे खाएर भए पनि, त्यो खालको बल प्रयोगले चाहिँ हामीलाई उत्तिखेरकोलाई कहिलेकाहीँ केही नराम्रो नगरेको जस्तो देखिएला, तर त्यसले लाभ गर्दैन। कति मान्छेलाई निरन्तर महिना महिनामा दुई महिनामा रुगाखोकी ज्वरो आइराख्नुको कारण पनि आएको लक्षणहरूलाई बेसरी दबाउनु, ठिकसित त्यसको उपचार धैर्यको साथ उपचार नगर्नु हो।
अब भिन्न प्रसङ्गमा थोरै कुरा गर्नुभयो। यो भ्याक्सिन छ नि, हाम्रा बच्चालाई अहिले दिने भ्याक्सिनहरू धेरै प्रकारका भ्याक्सिन दिइन्छ।
अवश्य
बच्चा एक भ्याक्सिन कति उपयोगिता छ अथवा कति उपयोगी छन्, कति आवश्यक छन् गुरु?
यसको सूक्ष्म रूपमा अध्ययन गर्दै जाने हो भने त्यो धेरै दुरुपयोग भएको भन्ने मैले बुझेको छु। जुन किसिमले तिनीहरूको धेरै प्रभावकारिता छ भनियो अथवा त्यो अत्यावश्यक छ भनियो, प्रकृतिले हामीलाई दिएको शक्तिलाई त्यसले कतै हानि पुर्याइरहेको त छैन भन्ने कुरामा विचारै गरिएन। त्यसले गर्दा हामीले आवश्यक भन्दा बढी रूपमा यसको दुरुपयोग गरेको मैले अनुभव गरेको छु। कतिपय रोगहरूकोमा तिनीहरू कुनै प्रभावकारिता नै नभएको रोगमा पनि प्रयोग भइराख्नु र प्रभावकारिता भएको पनि अत्यधिक दुरुपयोग हुनु, धेरै मात्रामा दिइराख्नु, यी कुराले लाभ भन्दा पनि अहिले विभिन्न खालका बालबालिकामै दमदेखि लिएर अटोइम्युन डिजिज जसलाई भन्छौँ, जोर्नी दुख्ने ऊ अनेकका रोगहरूमा र मस्तिष्कमा सम्म रोगहरू लाग्न सक्ने भनेर हाम्रो विभिन्न अध्ययन स्वतन्त्र वैज्ञानिकहरूले गरेको अध्ययनले देखाएको हुनाले जथाभावी यिनको प्रयोग गर्नु हुँदैन, तिनीहरूमा पुनर्विचार गर्नुपर्छ। कति कुन चाहिँ आवश्यक छन्, कुनले हामीलाई लाभभन्दा हानि बढी गरेको छ, कुन चाहिँ अहिले लाभदायक छन् भनेर स्वतन्त्र रूपमा निर्णय नगरिकन यो जथाभावी प्रयोग गर्नाले अभिभावकहरू त अल्मलिने नै भए, चिकित्सकहरू पनि धेरै अल्मलिएको अवस्था छ। स्वतन्त्र विज्ञानको अहिले अभाव छ, किनभने स्वतन्त्र रूपमा निर्णय गर्न सक्ने अवस्था छैन। विभिन्न किसिमले हामीलाई यो उपयोगी नै हो भन्ने जस्तो बनाइएको छ। त्यस हुनाले त्यसमा एउटा एउटा विचार गर्नुपर्छ र सबै लाभदायक छन् उत्तिकै आवश्यक छन् भन्ने कुरा होइन।
हजुर। र एउटा कुरा, यो अहिले जल प्रदूषण छ, पानी पनि प्रदूषित छ, एकदम विषादीयुक्त छ, अन्नमा नि विषादी आएको छ। यसबाट हामीले कसरी बच्न सकिला? अन्न कसरी प्रयोग गर्ने, वातावरणमा कसरी हामी हिँड्न सक्छौँ, गाडीको धुवाँ, त्यस्तै गरी धुलो, त्यस्तै गरी सँगै विषादी पनि, पानी पनि मान विषादी आइसकेको छ, यसको उपयोग कसरी गर्न सकिला हजुर अहिलेको?
हो। अब अहिले यो सबभन्दा ठुलो सङ्कट भनेको यो सङ्क्रमणको विभिन्न त्रासभन्दा पनि अहिले प्रदूषणको चाहिँ एउटा महामारी छ, साँच्चैको महामारी। ख्याल ख्यालको महामारीको नाममा हामीलाई त्रास फैलाइयो, तर साँच्चैको महामारी भनेको हामीले खानेकुरामा भएको विष, पानीमा भएका विष, बतासमा नै भएका विष, योले चाहिँ हामीलाई ठुलो साना बच्चादेखि बुढासम्मलाई धेरै हानि गरिरहेको छ। त्यस बाहेक अरू हामीलाई औषधि भनेर दिइने अरू कुराको विषको त फेरि छुट्टै कुरा छँदैछ, त्यसबाट गर्ने हानिको। अब खाने पानी ऊहरूको स्रोतलाई अब जस्तो भनौँ न, अहिले गाउँघरमा फर्किने वातावरण नबनिन्जेलसम्म यो जुन किसिमले हामीले पानी घर घरमा पाउँछौँ अथवा चाहिँ पुवाल पारेर बोरिङ जसलाई भन्छन् त्यस्तोबाट पानी निकाल्छौँ, त्यसको जति गहिरोबाट निकाल्न सक्यो त्यसको केही सुरक्षितपन बढ्छ, तर त्यसरी निकाल्दै जाँदा जमिन भाँसिने अरू कुरामा फेरि क्षति पुग्छ। यस हुनाले हामीले सहरिया वातावरणबाट जोगिनको लागि सानोतिनो खेतीपाती आफूले गर्ने, खानेकुरा साग तरकारी अनि ऋतु अनुसारको साधारण फलफुल जुन स्थानमा हामी बस्छौँ त्यो ठाउँमा आफूले उत्पादन गरेको खाने, बाहिरबाट आएको नजानिएको ऋतु अनुसारको नभएको सागपात अथवा चाहिँ फलफुलहरू नखाने, अनि अन्नपातहरू पनि राम्ररी भिजाएर पखालेर, यदि त्यो विषाक्त हुनसक्छ भन्ने लाग्छ भने राम्ररी धोई पखाले गरेर मात्रै दालहरू पकाउँदा पनि एकछिन भिजाएर पखालेर पानी फालेर त्यसबाट केही आफ्नो पोषक तत्त्व पनि जान्छ, तर विष तत्त्वलाई फाल्नको लागि यस्ता उपायहरू गर्नुपर्ने आवश्यकता छ। र तसो यो गर्दा गर्दै पनि राम्ररी जोगिन भने सकिँदैन। त्यस हुनाले आफ्नो उत्पादन गर्नु चाहिँ यसको राम्रो विकल्प भनेको कृषितिर फर्किनु,
हजुर, कृषि अनि प्राकृतिक जीवनशैली अपनाउनु,
फर्किनुको विकल्प चाहिँ अब देखिँदैन।
अव्यवस्थित सहरमा बसेर चाहिँ नि स्वस्थ जीवनको परिकल्पना गर्न गाह्रो छ।
एकदमै यो कस्तो हो भने तपाईँले त्यो परिकल्पना चाहिँ गर्न सकिन्छ, तर त्यसलाई सत्य बनाउन चाहिँ अत्यन्त कठिन छ। त्यो परिकल्पनामै सीमित रहने स्थिति छ भनौँ।
हजुर हजुर। गुरुवर, यो थोरै अब यो आहार विज्ञानलाई अलिकति केही विस्तृत रूपमा जाउँ जस्तो लाग्यो हामीले 20 मिनटको।
अवश्य।
आहार विज्ञान कहिले के खाने, कसरी खाने, यसमा चाहिँ के के खाने अलिकति थोरै व्याख्या गर्छौँ।
अब हाम्रो गीता शास्त्रले नै, हाम्रो गीताले नै हामीलाई सिकाएको छ कि युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः।
हजुर हजुर
हामी अब यसको दुई तिनवटा अर्थ गर्न सकिन्छ, तर मलाई मन परेको अर्थ चाहिँ हामी जीवनमा आफ्नो केही थप्ने, योग भनेको यहाँ मैले थप्नेको रूपमा बुझेको छु। जस्तो आफ्नो हाम्रो ज्ञान थपौँला, धन थपौँला, त्यो तर त्यसले हाम्रो दुःखको हरण गर्न कति बेला मात्रै सक्छ त भन्दाखेरि युक्ताहार विहार, जसको आहार विहार युक्त भनेको त्यो मान्छे अनुसारको, उसको परिश्रम अनुसारको, उसको वय अनुसार, उमेर जसलाई भन्छ अनुसारको, आफ्नो काम अनुसारको छ आहार विहार।
हजुर हजुर हजुर
आफ्नो काममा उसले चाहिँ बल, आफूले सक्ने शक्ति जम्मा जति छ त्योभन्दा बढी बल लगाउनु पनि भएन। युक्त चेष्टस्य कर्म युक्त स्वप्नावबोधस्य। अब खाने आहार र विहार र उसले मात्रै भएन, युक्त स्वप्नावबोधस्य, समयमा सुत्ने समयमा उठ्ने, यति भएपछि त्यो आफूले थपेका कुराले सुख दिन्छ भनेर गीताले बताइयो।
हजुर
त्यसो हुनाले आहार र विहार यो दुईटा कुरालाई आयुर्वेदले त्रय उपस्तम्भा भन्छ। तिनवटा हाम्रा जीवनका यो त्रिखुट्टी छन्, ब्रह्मचर्य, आहार, निद्रा।
हजुर हजुर
अब आहार निद्रामा अहिले हाम्रो यो तिनटै कुरामा हाम्रो मनको असन्तुलन पनि बढ्दो छ, आफ्नो हाम्रा इन्द्रियहरूको चलायमान छन् बढी अहिले विभिन्न साधनहरूले गर्दा, र आहार र विहार पनि अघि हामीले भनिसक्यौँ प्रदूषित हुँदै गयो। तपाईँ बिहान बिहान म एकदम हिँड्छु भन्नुहुन्छ, तर त्यहाँ धुवाँ नै धुवाँ छ, धुलो नै धुवाँ छ भने त्यसले लाभभन्दा हानि गर्ने भयो। त्यसो हुनाले आफ्नो परिश्रम कति छ त्यो अनुसार आफूलाई प्रत्येक व्यक्तिले आफ्नो आहार आफ्नो विहारलाई नियमित गर्नलाई अरूको नक्कलमा भन्दा आफ्नो आवश्यकता अनुसार दिनुपर्छ। जस्तो व्यक्ति 60-65 पुग्दै जाँदा निद्रा कम भए पनि पुग्न सक्छ, तर त्यो सबैमा एउटै लागु हुँदैन। कसैलाई 5 घन्टाले पुग्ला, मलाई 7 घन्टा निद्रा अहिलेसम्म 7 7.5 नभए पुग्दैन। त्यो थाहा पाएपछि मैले कहिले पनि अब म 5 घन्टाले पुर्याउँछु, 4 घन्टाले पुर्याउँछु भन्नु भएन। त्यस्तै खानेकुरामा अघि तपाईँले सोध्नुभयो, खानेकुरा भोक नलागी खाने, म यो यसमा विस्तृत कुरा गर्नुपर्ने हुन्छ, तर छोटकरीमा म भन्छु, भोक नलागी खानु, अरू कुरामा ध्यान दिएर खानु, नचपाइकन खानु, छिटो छिटो खानु, हाम्रो सामान्य खानेकुराका दोषहरू। ऋतु अनुसारको नखानु। अनि कतिलाई भ्रम कस्तो छ भने गर्मीमा चाहिँ चिसो चिजहरू खाइदियो भने त्यसले लाभ हुँदैन। हाम्रो जहिले पनि हाम्रो पाचनको लागि अग्नि, जुन हामी अग्नि भन्छौँ पेटमा जठराग्नि, त्यो जठराग्निलाई तपाईँले एकदम चिसो बनाएको पानी जहिले पनि शरीरको तापक्रमभन्दा धेरै फरक, बढी तातो र बढी चिसो खानु जहिले पनि हानिकारक छ। नचपाइकन खानु, छिटो छिटो खानु। अनि एउटा प्रसिद्ध भनाइ छ, नरागान नाप्यविज्ञान दाहार मुपयोजयत परीक्ष हितमस्नीया देहो ह्याहार सम्भव। यो पिताजीले भनेको हामीले सानै बच्चादेखि कण्ठस्थ। रागले हो यो त मिठो छ भन्दै लोभले, अभिज्ञानात् यो कुरा कस्तो हो कस्तो थाहा छैन तर मिठो छ, यसले राम्रो गर्छ गर्दैन, मिठो त भयो भन्दै रागान चाप्य विज्ञाना दाहार मुपयोजयत परीक्ष हितमस्नीयात। अब अरूले अराउँछन्, आयुर्वेदले उपदेश मात्रै दिन्छ भने होइन, यो प्रत्येक व्यक्तिले परीक्षा, मलाई यसले हित गर्छ कि गर्दैन, यो मलाई हित गर्ने चिज हो कि होइन। कतिलाई हुन्छ कि यो सबैलाई त हित गर्छ तर मलाई गर्दैन भनेर मान्छेले अलिकति अवलोकन गर्न सक्ने मान्छेले के गर्नुपर्छ, मलाई यो कुरा आहार खाँदाखेरि पहिला हित गरेको थियो कि थिएन, आफ्नो हित गर्दैन भने जति त्यो ऋतु अनुसारको होस्, अरूलाई सबैलाई हित गर्ने होस् तैपनि खानु हुँदैन। परीक्ष हितमस्निया देहो ह्याहार सम्भव। किनभने हाम्रो यो अन्न पानीको शरीर त अन्न र पानीले बनेको हो। अन्न पानीमै दूषण भएपछि, त्यो नै ठिकसित नभएपछि हामीले अरू जति जे गरे पनि हामी स्वस्थ हुन सक्दैनौँ। त्यही भएर ऋतुचर्या र दिनचर्या आयुर्वेदले दुईटा कुरालाई एकदम महत्त्व दिएको छ। ऋतु अनुसारको आहार विहार हुनुपर्दछ।
सिजनल, अहिलेको भाषामा सिजनल खानु पऱ्यो।
हो, यो सिजनल मात्रै होइन, ऋतु अनुसारको आहार विहार भनेको कुन ऋतुमा हाम्रो जठराग्नि प्रबल रहन्छ त्यो बेलामा हामीले गरिष्ठ पनि पचाउन सक्छौँ। वसन्त ऋतु लाग्ने बेलामा हामीलाई पचाउनै गाह्रो हुन्छ।
हजुर हजुर।
शरद ऋतु र विशेष गरी वसन्त ऋतु दुईटालाई हामीले एकदम गरिष्ठ भोजनहरूबाट बच्ने समयको रूपमा लिन्छौँ। पच्ने, सजिलै पच्ने चिज मात्रै खाऊ भन्छ आयुर्वेदले। र त्यो हामीले त्यसलाई मान्यौँ भने हामी यो वसन्त र शरदमा बढी बिरामी हुन्छन् मान्छे, दसैँ ताका अनि यो ठ्याक्क चैत ताका है, फागुन चैत ताका, जुन बेलामा हामी भन्छौँ सिजन चेन्ज भन्छन् अहिलेकाले होइन, गर्मीबाट जाडो लाग्ने बेला र जाडोबाट गर्मी लाग्ने बेला, त्यो बेलामा हाम्रो पाचन शक्तिमा ह्रास हुन्छ। त्यस हुनाले सजिलै पच्ने चिजहरू खाने, गरिष्ठ चिजहरू नखाने, त्यो कुरा बडा महत्त्वपूर्ण छ। र ऋतुअनुसार चाहिँ जहिले पनि अनार्तव चिज नखानु भन्छ। जुन ऋतुमा जुन चिज फल्दै फल्दैन बलजफ्ती फनाइएको हो भने त्यो चिज पनि खान हुँदैन।
अब अहिलेकोमा चाहिँ त विषादीको प्रयोग गरेर अनेक गरेर बनाइएको हुन्छ अहिले त, त्यसै नै
हो, त्यो अहिले कृत्रिम किसिमले उत्पादन गरेर आकर्षक, हेर्दा मात्रै आकर्षक, तर त्यो ऋतुमा सामान्य प्राकृतिक किसिमले उत्पादन नहुने चिज पनि पाइन्छ। कहाँ कहाँको यस्य, अनि एउटा बडा महत्त्वपूर्ण भनाइ छ, यस्य जे देशस्य यो जन्तुस तज्जम तस्यौषधम हितम भनेको हामीले अन्यत्र देशबाट उत्पादन गरेर निकै राम्रा फलफुल ल्यायो भनेर त्यसले हामीलाई हित नगर्न सक्छ। किनभने हाम्रै वातावरणमा हामी जुन हावापानीमा छौँ नि, त्यही उत्पादन भएको अन्न, त्यहीँको पशु, त्यहीँको फलफुलले हामीलाई लाभ गर्छ। त्यो अर्कै ठाउँबाट भनौँ न, हिमाल क्षेत्रमा बस्ने मान्छेलाई त्यहीँको जडीबुटी राम्रो, पहाड क्षेत्रलाई पहाडकै राम्रो होइन। मैले यो भने होइन कि हिमालको जडीबुटी खानै हुन्न भने होइन, तर हिमालको मान्छेलाई त्यो तराईमा उत्पादन गरेको फलफुल भन्दा उसले आफ्नै स्थानमा भएकोले उसले बढी लाभ हुन्छ। त्यो हाम्रो आयुर्वेदको सिद्धान्त छ। यस्तो सिद्धान्तहरू प्रयोग गऱ्यौँ भने हामी अहिलेको दूषित वातावरणमा पनि अलिकति केही मात्रामा यो प्रभावबाट, दुष्प्रभावबाट जोगिन सक्छौँ कि जस्तो लाग्छ।
मान्छेको शरीरको नि प्रकृति हुन्छ, शरीरको प्रकृति अनुसार भोजन थोरै हजुरले भन्नुभएको जस्तो लागिरहेछ मलाई।
हुन्छ। हो
मान्छेको प्रकृति कसरी छुट्टिन्छ अनि प्रकृति अनुसार जस्तै के वात पित्त कफ यस्तो मैले सुने जस्तो लाग्छ मलाई।
हो हो हो। वात पित्त र कफ भनेका मुख्य प्रकृति हुन्, तर सामान्य कुनै पनि मान्छेमा साधारणतया दुईटा चाहिँ मुख्य भएर रहन्छन्।
हजुर
कसैमा वात र पित्त, पित्त वात र कफ यसरी बस्छ र यो सधैँ एउटै एकनास पनि रहँदैन। बालककालमा अनि युवावस्थामा अनि वृद्धावस्थामा पनि यसको परिवर्तन हुँदै जान्छ। त्यसो हुनाले बालबच्चालाई धेरै तेल लगाउने, चिसोबाट जोगाउने भनेर हामी सुन्छौँ, उनीहरूलाई वातले सजिलै समात्न सक्छ होइन। युवावस्थामा पित्त प्रकृति बढ्न सक्छ, अलिकति मान्छेको उमेर बढेपछि मोटाउने भने कफ बढ्न सक्छ। यो साधारण एउटा भयो। अब कुनै पनि रोग लागिसकेपछि जस्तो रुगा खोकी लागिरहनु, जतिखेर पनि नाक बन्द भइराख्नु, ऊ भइराख्नु, कफले गर्दा बढ्छ। त्यसमा कफ शामक चिजहरू खानुपर्छ, कफ बढाउने चिजहरू खाइदियो भने त्यसलाई। त्यसो हुनाले हाम्रो व्यक्तिको प्रकृति एकातिर छ, अर्कोतिर हामीले भोजनको प्रकृति छ, त्यसले घटाउँछ अथवा बढाउँछ। वातलाई हाम्रो जति हामीले मजाले मालिस गरिदियौँ, तेलहरू चिल्लोपनाले वातलाई समन गर्छ।
हजुर।
हाम्रो अहिले जिउ दुख्ने युवावस्थामा किन बढेको छ भने हामी अभ्यङ्गमाचर्य नित्यम भन्छ आयुर्वेदले, स्नानभन्दा पहिला अभ्यङ्ग गर्नु भन्छ। हामी त्यो त सानो बच्चाको लागि पो गर्ने हो, तेल लाउने त ठुलाले किन गर्ने? अनि यो जिउ दुख्ने जतिखेर पनि विभिन्न चाहिँ शरीरको पीडाहरू यस्ता बढिरहेको छ। त्यसो हुनाले यो हाम्रो दिनचर्यामा वात पित्त कफलाई सन्तुलन गर्ने प्रक्रियाहरू बताइए, अभ्यङ्गहरू जस्ता। अनि वमन विरेचन बताइए, वसन्त ऋतुमा चाहिँ वमन गराउनु, विरेचन गराउनु भनेर बताइयो। यस्ता उपायहरूलाई हामीले बिर्सिँदै गएको हुनाले अनि हामीलाई त्यो वर्ष दिनमा नै एउटा मान्छेलाई धेरैचोटि विभिन्न रोगहरूले आक्रमण गर्ने यो बढी भइरहेको छ। अस्पतालहरूमा मान्छेहरू धाइराख्नु पर्ने यो भइरहेको छ। त्यस हुनाले वात पित्त कफको प्रकृतिलाई छुट्याउन चाहिँ तपाईँको छालाको रङदेखि मान्छेको चाहिँ निद्रा कति लाग्छ, उसको विचार कस्तो आउँछ, सपना कस्तो आउँछ, सबै प्रश्नहरू सोधेर हामी सामान्य प्रकृति छुट्याउन सक्छौँ। आँखाको रङदेखि लिएर जिब्राको रङ, छाला कति चिल्लो छ, छाला कति खस्रो छ, मान्छेको शरीर कृश छ कि स्थूल छ, यो सबै कुरा हेरेर हामीले साधारणतया नारी पनि हेरेर पत्ता लगाउन सक्छौँ। र त्यसको लागि प्रश्नावली पनि पाइन्छ अहिले, प्रश्नहरूको उत्तर दिएर अनि अन्तिममा तपाईँको यो यो प्रकृति छ अहिले भनेर। तर प्रकृति अलि परिवर्तन पनि हुन्छ, फेरि यो सधैँ एउटै रहँदैन। कति मान्छेको उस्तै उस्तै रहला, तर कति मान्छेको परिवर्तन पनि हुन्छ। त्यस हुनाले र रोगको प्रकृति र मान्छेको पहिलादेखिको प्रकृति सबै हेरेर मात्रै आयुर्वेदको विशेषज्ञले उपचार गर्नुपर्छ। खालि रोग मात्रै हेरेर पनि हुँदैन, व्यक्तिको कुन व्यक्तिमा यो रोग लाग्यो त, कस्तो व्यक्तिलाई यो रोग लाग्यो, त्यो हाम्रो अहिले आधुनिक चिकित्सा पद्धतिमा रोग मात्रै हेर्ने बढी बढ्यो। रोग मान्छेको प्रकृतिभन्दा रोगलाई मात्रै हेर्नु, त्यसले पनि मान्छेलाई पुरापुर लाभ हुन नसकेको कारण त्यो पनि हो।
मान्छेको शरीरको प्रकृति अनुसार फरक तरिकाले उपचार गर्नुपर्ने हुनसक्छ।
अवश्य अवश्य
यसका लागि आयुर्वेद र आयुर्वेदका विशेषज्ञसँग जानु आवश्यक।
परामर्श गरेर त्यो पनि उनीहरूको बानी बिग्रिएको हुनु भएन। कति आयुर्वेदिक चिकित्सकहरूले पनि रोगलाई मात्रै हेरेर उपचार गरिरहेको देखिन्छ, त्यो गर्नाले हुने जति लाभ हुँदैन।
अघि गुरु बिचमा चाहिँ नि मानिसलाई आवश्यक एउटा आहार भन्नुभएको थियो, अरू ब्रह्मचर्य एउटा तिनवटा कुरा भन्नुभएको थियो,
स्वप्न, निद्रा, निद्रा।
सपना, आहार भने थोरै कुरा ब्रह्मचर्यको विषयलाई अलिकति व्याख्या गर्नु सकिएला गुरु।
सामान्य मान्छेले बुझ्दा खालि वीर्यलाई संरक्षित गर्नु नै ब्रह्मचर्य भनेर पनि बुझेको देखिन्छ। हाम्रो आँखा, कान, अब सुगन्ध, यो सबैको पछि हामी लाग्छौँ। यी सबै स्पर्श, यी सबै हाम्रा पाँचै ज्ञानेन्द्रियको दुरुपयोगबाट बच्नु चाहिँ यसको मुख्य अर्थ हो। यसलाई चाहिने कुरामा मात्रै प्रयोग गर्नु, त्यो सबैमा कसै मान्छेले देख्नु भएको होला अहिले कान किन कम सुन्छ भन्दा जतिखेर पनि इयरफोन लगाएर ठुल्ठुलो स्वरमा, त्यो उनीहरूको एउटा लत बस्यो, कुलत बस्यो श्रवण इन्द्रियमा। यस्तै कुनै पनि इन्द्रियको लत नबस्नु, इन्द्रियलाई आफ्नो संयममा राख्न सक्नु, आफूलाई मन लागेको बेलामा ठिकसित प्रयोग गर्न सक्नु, अनावश्यक रूपमा कुलतमा नफस्नु, यसरी बुझ्यो भने सबैलाई यसले सरल अर्थ देला जस्तो लाग्छ मलाई। आफ्ना इन्द्रियहरूलाई वशमा राख्नु र सदुपयोग गर्नु, चाहिएको बेलामा मात्रै त्यसको दास नहुनु, आफूले त्यसलाई नियन्त्रणमा राखेर प्रयोग गर्न सक्नु र त्यसमा वीर्यको पनि संरक्षण पनि पर्छ।
आहार बसमा राख्न सक्नु। वीर्यको समस्या विषयमा वीर्य चाहिँ नि कुन अहिले नयाँ विज्ञानले जति प्रयोग गर केही पनि हुन्न भन्छ, तर त्यसको
होइन, आयुर्वेदको सिद्धान्तले त्यसो भन्दैन होइन, तर हाम्रो जति दुइटै किसिमले हामीले यसलाई बुझौँ।
हजुर
दुरुपयोग गर्यो भने यसबाट हानि हुनेहरू हानि भएको देखिन्छ र कति मान्छेको चाहिँ शारीरिक रूपमा हानि नभएर मानसिक रोग लाग्ने, शारीरिक रूपमा हानि नदेखिए पनि मानसिक रूपमा कमजोर हुने, मानसिक रोग लाग्ने यो पनि देखिन्छ। त्यस हुनाले त्यो जति प्रयोग गर्यो त्यति लाभ भन्ने कुरालाई चाहिँ हामीले मान्न सकिँदैन
प्रयोग गरिएन भने चाहिँ नि
होइन। यो त हाम्रो जुन प्रजनन शक्ति हाम्रो ब्रह्माजीले दिनुभएको छ, अहिले प्रजनन शक्तिमा ठुलो ह्रास आउँदैछ विभिन्न कारणले, अहिले विषादी विषाक्त तत्त्व तथा विभिन्न सुई इन्जेक्सनहरूको कारणले, अनि अहिले वातावरणमा भएका खानेकुरामा भएका प्लास्टिकका चिजहरू अनेक कारणले हाम्रो यो प्रजनन शक्तिमा नै ह्रास आउँदैछ। त्यो कुरा अहिले धेरैले अनुभव गर्नुभएकै छ, देख्नुभएकै छ है। र यो वीर्य शक्तिको संरक्षणबाट राम्रो प्रजा सन्तान उत्पादन गर्ने भन्ने हाम्रो सिद्धान्त छ। दुरुपयोग गर्नाले सन्तानहरू पनि कमजोर उत्पन्न हुन सक्छन् भन्ने सिद्धान्त छ। त्यसलाई अझै हामीले गहिरिएर सोच्नुपर्ने, हेर्नुपर्ने छ।
गुरुहरू, अब मैले जे त्यो प्रश्न गरेँ, जिज्ञासा राखेँ, समाधान गर्नुभएको छ।
हजुर।
र यहाँसँग त अथाह ज्ञान छ, मेरो लागि ठुलो ज्ञान सागर छ, सबै भन्न नसकेला, त्यही पनि हजुरलाई केही भन्न मन लागेको कुरा, मन नसोधेका कुराहरू केही छ भने कृपया।
होइन, अब यो स्वास्थ्य सम्बन्धमा अलिकति केन्द्रित भएर आजको लागि त्यतापट्टि लाग्यो भने हामीले मुख्य कुरा हामीले जीवनमा विभिन्न कुरा खोज्दा खोज्दै आफ्नो शारीरिक मानसिक स्वास्थ्य गुमाउने भइरहेको छ। अहिले हामी बहिर्मुखी हुँदाहुँदै कसैलाई डिग्री चाहियो, कसैलाई केही चाहियो, साना बच्चाहरूदेखि नै उनीहरूको स्वास्थ्यमा गम्भीर हानि भइरहेको कुरामा म सबैलाई सचेत गराउन चाहन्छु। पढ्ने बेला नहुँदै पढाउनु, 5 वर्ष पनि नपुगेको बच्चालाई पनि किताब कापी समात्न पढ्न दबाब दिनु, यो यसको मानसिक रूपमा शारीरिक रूपमा यसबाट कुनै लाभ हुँदैन, अत्यन्त ठुलो हानि हुने सम्भावना रहन्छ। उसलाई स्वतन्त्र रूपमा खेल्न दिनुहोस्। अहिलेको फेरि अहिले उल्टोपट्टि आएर माटो खेल्न दिनुपर्छ, प्राकृतिक वातावरणमा धुलो, जुन शुद्ध धुलो, माटोको धुलोहरूमा खेल्न दिनुपर्छ भन्ने कुरा आइसकेको छ, जुन हामीले पहिलादेखि बुझिआएको, हामीले खेलिआएको। त्यस हुनाले प्राकृतिक वातावरणमा हुर्काउनु होस् बच्चाहरू। सकेसम्म अप्राकृतिक औषधिहरू, विभिन्न किसिमका प्रतिरोधी चिजहरू भन्दैमा जे पाए त्यही उनीहरूलाई दिने काम नगर्नु होला र सचेत हुनु, आफै अध्ययन गर्नु सम्पूर्ण अभिभावकको कर्तव्य हो भन्ने मलाई लाग्छ। र वास्तवमा एउटै कुराले पढाइ लेखाइ मात्रै ठुलो कुरा हो भन्दा भन्दै मानसिक शारीरिक स्वास्थ्य गुमेको अवस्था पनि धेरैको मैले देखेको हुनाले त्यस्तापट्टि नलाग्नु होला। एउटा सामान्य परम्परागत आचार विचारहरूले हाम्रो स्वास्थ्य, शारीरिक मानसिक स्वास्थ्यमा ठुलो योगदान दिन सक्छ। यो कुरामा पनि सबैले ध्यान दिनुभएमा उपयुक्त हुन्छ।
हस् गुरुवर, यहाँको अमूल्य समय र संवादको लागि हृदयता आभार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि कुनै विस्तृत कुराकानी गर्दै गरौँला। आजको लागि यहाँलाई धेरै धन्यवाद।